मलाई आजको दिनसम्म ल्याउनुमा इन्द्रेणी कार्यक्रमले कुनै योगदान दिएको छैन भनेर कहीँ भनेकी छु र कलाकार र संस्थाबीचको सम्बन्ध परिपूरक हुन्छ भन्नु गलत हो।
अर्काको लागि त यति रुने मान्छे, तिमी रोएरै होला यस्तो दुब्लाएको यताउता भन्दै अझ कति सम्झाउनुहुन्छ, त्यो रुनु हुँदैन। एउटा गरिब भन्ने चिजले पनि मलाई एकदम पीडा दिएको छ सानैदेखि होइन।
यसैबीच टिका सानुले उक्त विषयमा प्रश्न पारेकी छिन्। टिका सानु पहिलो पटक यस विषयलाई लिएर आफ्नो धारणा व्यक्त गर्दैछिन्।
मलाई चाहिँ एकदम आँसु आएर भर्र भर्र एकदम आँसु नै थामिएन अनि म बेसरी रोएँ।
यतिसम्म कि टिका सानुलाई जातीयताका आधारमा पनि विभिन्न गाली गलोच गर्दै सामाजिक सञ्जालमा गाली गर्न थालिएको छ।
त्यस कारणले गरिब भन्ने शब्द कसैले बोल्यो कि मलाई एकदम आँखा त्यसै त्यसै अनावश्यक तरिकाले रसाइहाल्ने। अनि अर्को त जातीय विभेदको बारेमा जसले बोल्छ नि,
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। प्यारा दर्शकवृन्द, यो समय सान्दर्भिक भिडियो रहेको छ। पुरा भिडियो हेरेर साथ दिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पछिल्ला केही दिन युट्युब मिडिया दुई विवाहको चर्चाले ताते। ती विवाहहरू थिए प्रष्टवक्ता रमेश प्रसाईको विवाह र अभिनेत्री श्वेता खड्काको विवाह। विवाहको चर्चा अझै पनि छ। विभिन्न भिडियो र समाचारहरू अझै पनि ट्रेन्डिङमै रहिरहेका छन्। यही समयमा लाइभ दोहोरी गीत गाएर चर्चामा रहेकी तपाईँकै प्रिय गायिका टिका सानु पनि विवादमा परेकी छिन्।
प्रकाश अधिकारी लोकदोहोरी गायक हुनुहुन्छ, अहिले दाई बाहिर विदेशमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई नानी, मलाई उहाँ र हामी सँगै एउटै दोहोरीमा काम गर्थ्यौँ। मैले काठमाडौँमा छिरेपछि काम गरेको गोर्खाकालीका दोहोरी मित्रनगर नेपाल टेलिकमनिर छ। त्यो दोहोरीमा सँगै काम गर्ने बेला उहाँले भन्नुहुन्थ्यो, मलाई तिमीले दोहोरी गाएको सुन्दा एकदम अचम्म लाग्छ, जस्तो सुकै विषयवस्तुलाई पनि कति सजिलै गाउँछौ, अनि मलाई तिमीसँग एउटा लाइभ दोहोरी गाउन मन छ, म कसैसँग गाएको पनि छैन तर तिमीसँग एउटा गीत गाउन पाएँ मलाई जिन्दगीभरि पुग्थ्यो जस्तो कुरा गरिरहनु भएको थियो। अनि म चाहिँ कहिले कता कहिले कता मिडियाहरूमै जाने बिजी भइरहने। अनि दाइले मलाई तिनचोटि जति इन्द्रेणीमा जाऊँ भनेर रिक्वेस्ट गर्नुभयो, मैले तिनचोटि नै भ्याइनँ। पछि लास्टचोटि चाहिँ उहाँले बहिनी म अब मालदिप्स भन्ने देशमा जाँदैछु, प्लिज मलाई तिमीसँग गीत गाएर जाने इच्छा छ भनेपछि मैले नाइ भन्न नसकेर समय मिलाएँ, मिलाइसकेपछि गएँ।
लाइभ दोहोरी कार्यक्रममा निकै नै चर्चित नाम इन्द्रेणी हेर्ने दर्शकहरूका लागि टिका सानु नौलो नाम होइन। उत्कृष्ट लाइभ दोहोरी खेल्ने कला, सरल स्वभाव र सुन्दर व्यक्तित्वको कारण चर्चामा रहेकी टिका सानु पछिल्लो समय भने विवादास्पद बनेकी छिन्। 3 दिन अगाडि टिका सानु र प्रकाश अधिकारीको दोहोरीसँगै लोकबाजा शीर्षकको इन्द्रेणीमा अपलोड भएको भिडियोमा टिका सानुले दिएको एक अभिव्यक्तिका कारण उनी विवादमा आएकी हुन्। उक्त भिडियोको एक अंशमा टिकाले भनेकी छिन्, इन्द्रेणी कार्यक्रम चल्नका लागि कलाकार चाहिन्छ र कलाकार चल्नका लागि पनि इन्द्रेणी कार्यक्रम चाहिन्छ। यो अभिव्यक्ति दिइरहँदा शब्दचयनमा केही चुक्नाले टिका सानु यति बेला विवादमा छिन्।
मलाई चाहिँ एकदम आँसु आएर भर्र भर्र एकदम आँसु नै थामिएन अनि म बेसरी रोएँ। रोइसकेपछि कृष्ण दाइले वाज गर्नुभयो रहेछ। अनि
प्यारा दर्शकवृन्द, यसैबीच टिका सानुले उक्त विषयमा प्रश्न पारेकी छिन्। टिका सानु पहिलो पटक यस विषयलाई लिएर आफ्नो धारणा व्यक्त गर्दैछिन्। वास्तविकता के हो भन्ने कुरालाई छर्लङ्ग पार्दै टिकाले आफ्नो पर्सनल फेसबुक अकाउन्टमा एउटा स्ट्याटस राखेकी छिन्। आखिर टिकाले के भनेकी छिन् त? आजको भिडियोमा हामी सोही कुरा तपाईमाझ प्रस्तुत गर्दैछौँ। सदैव आफ्ना दर्शक श्रोताहरूबाट माया पाइरहेको कलाकारले एक्कासी विवाद खेप्नु पर्दा मानसिक तनाव त भइहाल्छ। टिका सानु यति बेला मानसिक तनावमा रहेकी छिन् विभिन्न नकारात्मक कमेन्टहरूका कारण। यतिसम्म कि टिका सानुलाई जातीयताका आधारमा पनि विभिन्न गाली गलोच गर्दै सामाजिक सञ्जालमा गाली गर्न थालिएको छ। यस कुराको हामी विरोध गर्दछौँ र दर्शक श्रोताहरूलाई यदि टिका सानुबाट गल्ती भएको हो र उनले आफ्नो अभिव्यक्ति दिने क्रममा केही त्रुटि गरेकी हुन् भने उनलाई सबै ढङ्गले सल्लाह सुझाव दिन हामी आग्रह गर्दछौँ। कसैले पनि गाली गलोच र जातीयताका आधारमा तुच्छ कमेन्टहरू नगर्नुहोला।
मिति थाहा छैन, म भर्खर यस्तै कार्यक्रममा गएर आउँदाखेरि अलि ढिला भएको थियो। अनि 9 बजीतिर म जब दोहोरीको गेटनेर ठ्याक्क उभिए बेलामा एकजना जेन्ट्स आउनुभयो, आएर यहाँ केटी पाइन्छ कि नै, आज एक रातको लागि केटी पाइन्छ कि नै भनेर सोध्नुभयो कि मलाई।
इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कडेल यति बेला रमेश प्रसाईको विवाहका क्रममा धरान र त्यस आसपासका जिल्लामा रहेका बेला टिका सानु भने तनावमा रहेकी छिन्। उनलाई उनका सहकर्मीहरूले साथ समर्थन दिइरहेका छन् र हार नखान भनिरहेका छन्। यसै क्रममा लोकगायक राजकुमार बानियाले लेखेका छन्, टिका सानुजी र कृष्ण कँडेल दाई बीचको केही संवादले गर्दा केही लेख्न मन लाग्यो, केही त्रुटि भएमा क्षमा पाऊँ। मेरो बुझाइमा इन्द्रेणी नेपाली लोकगीत सङ्गीतमा धेरै वर्षदेखि गाउँ गाउँ बस्ती बस्तीमा गएर त्यहाँका परम्परा, रीतिरिवाज, चालचलन र विभिन्न धार्मिक स्थलहरूको बारेमा जस्ताको तस्तै सूचनाहरू दोहोरी गीतको शैलीमा समाज सामु प्रसारण गर्दै सुरुवात भएको थियो। जुन बेला हामी पनि भर्खर भर्खर गीत सङ्गीतमा पाइला टेक्ने कोसिस गर्दै थियौँ। त्यो बेलाको सङ्घर्षदेखि आजको मानव सेवाको सफलतासम्म आइपुग्दा इन्द्रेणी टिमले धेरै शास्तिहरू सामना गरेका छन्, त्यो सबैले बुझेको छ। इन्द्रेणी आजको स्थानमा आइपुग्नुमा सबैभन्दा ठूलो श्रेय यसको परिकल्पनाकार कृष्ण कँडेल दाईलाई जाँदछ। नेपाली लोकगीत सङ्गीतको उचाइलाई उच्च बनाउनुमा इन्द्रेणीको योगदान अमूल्य रहेको छ र यो योगदान कहिले पनि मेटेर मेटिँदैन। त्यसैले इन्द्रेणीबाट नेपाली समाज र सिङ्गो गीत सङ्गीतले धेरै अपेक्षा राखेको छ। इन्द्रेणीको कर्तव्य र जिम्मेवारी पनि बढिरहेको छ। हामी सबै मिली यस्ता कार्यक्रमलाई जोगाउन जुट्नु पर्दछ। कलाकार र इन्द्रेणी एक अर्काको परिपूरक हुन्। त्यसैले इन्द्रेणी टिम वर्षौंसम्म एक ढिक्का भई टिक्नु पर्दछ। यस्ता सानातिना समस्याहरूलाई समाधान गर्दै निरन्तर अघि बढिरहेको देख्न पाऊँ। जय लोक दोहोरी गीत, जय इन्द्रेणी। यसरी राजकुमार बानियाले इन्द्रेणी टिमभित्रको मनमुटाव टुङ्गियोस् र इन्द्रेणी सदैव सफलता पाउँदै अगाडि बढिरहोस् भन्ने सफलताको शुभकामना दिएका छन्। प्यारा दर्शकवृन्द, टिका सानुले दिनुभएको उक्त अभिव्यक्ति यति बेला टिकटकमा ज्यादा हिट रहेको छ। टिकटकमा विभिन्न विश्लेषण गर्दै दर्शकहरूले कमेन्ट गरिरहेका छन् र धेरैको अड्कलबाजी रहेको छ कि इन्द्रेणी टिमभित्र मनमुटाव छ। हामी चाहन्छौँ त्यसो नभएको होस्। यदि भएको भए पनि ती मनमुटावहरूलाई टुङ्ग्याउँदै इन्द्रेणी टिम अगाडि बढोस्। टिकटकमै टिका सानुलाई जातीयताका आधारमा विभिन्न कमेन्ट गरिएका छन्। यस विषयमा सञ्चारकर्मी सरू सुनारले एक स्ट्याटस लेखेकी छिन्। सरूले बताएकी छिन्, जातीय विभेदको शिकार हुने कलाकार प्राय थर लुकाउने नै परेका छन्। शङ्कर विशी, प्रकाश सपुतको केसमा त हामी निकै आवाज उठाउनु परेको हो। त्यसैले कुलेन्द्र विक, राजु परियार, शिव परियार जसले आफ्नो नाम थर खुलेर लेखेका छन्, सबैले सम्मान पाएका छन्। अब टिका सानुले इन्द्रेणीमा के बोलिन्, अब जातीय गाली खान सुरु भइसकेको छ, त्यसैले आफ्नो थर खुलेर लेखौँ। सरू सुनारले आफ्नो मनभित्र लागेको कुरा व्यक्त गरेकी छिन्। प्यारा दर्शकवृन्द, विवादका बीच टिका सानुलाई सम्पूर्ण कुराहरू क्लियर पारिदिन अर्थात् प्रष्ट पारिदिन धेरैले कमेन्ट मार्फत र म्यासेज मार्फत नसुझाएका होइनन्, तर टिका सानुले समय कुरिरहेकी थिइन्। यसैबीच सामाजिक सञ्जाल फेसबुकमा उनले आफ्नो स्पष्टीकरण दिएकी छिन् र लेखेकी छिन्, सबैमा नमस्कार। नचाहँदा नचाहँदै पनि केही कुरा लेख्नै पर्ने भयो। कार्यक्रम इन्द्रेणीसँग प्राय व्यक्तिहरू परिचित हुनुहुन्छ। यस कार्यक्रमको गरिमा, चर्चा परिचर्चा, विश्वास र यस कार्यक्रमको अभियानका बारेमा जति प्रशंसा गरे पनि कम हुन्छ। म त्यही काम गर्छु भन्दा झन गर्व लाग्छ। पछिल्लो समय सामाजिक सञ्जालमा एक भिडियोको अंशलाई लिएर जुन चर्चा र मेरो आलोचना भइरहेको छ, यसमा मेरो ध्यान आकर्षण भएको छ। उक्त भिडियोमा मैले बोलेका केही राम्रा कुराहरू थिए, विडम्बना ती कुराहरू सबै आएको पाएको छैन। जुन कुरा भाइरल भएका छन् ती कुराहरू प्रचार गर्न लायक छैनन्, तर त्यो भिडियोमा सोझो रूपमा कार्यक्रमका बारेमा परिचित थिएन भन्दा घमण्ड कसरी हुन्छ? कुनै पनि संस्था र त्यसमा आबद्ध कर्मचारीहरू एकअर्कामा परिपूरक हुन्छन् भन्दा के बिराएर मैले इन्द्रेणीको कार्यक्रमका क्रममा सहरदेखि गाउँ बस्तीका भिर पाखा धाएकी छु, बीसौँ जोर जुत्ता चप्पल फटाएकी छु, केही पाएकी छु, केही गुमाएकी छु, जुन प्रक्रिया चलिरहने प्रक्रिया पनि हो। मलाई आजको दिनसम्म ल्याउनुमा इन्द्रेणी कार्यक्रमले कुनै योगदान दिएको छैन भनेर कहीँ भनेकी छु र कलाकार र संस्था बीचको सम्बन्ध परिपूरक हुन्छ भन्नु गलत हो। खैर, इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय दाजु कृष्ण प्रसाद कँडेलज्यू यतिखेर पूर्व इलाममा हुनुहुन्छ। उहाँ काठमाडौँ आउनासाथ यो विषयमा थप प्रश्न पार्नेछौँ। साथै अर्को कुरा, पुराना भिडियो काटेर पोस्ट गरेर मेरो चरित्र हत्या गर्ने, तनाव दिने, जातीय रङ दलेर गाली गर्नेहरूलाई मेरो भन्नु केही छैन। सत्य बुझ्नलाई सचेतना चाहिन्छ। नोट, कृष्ण दाई र मेरो बीच कुनै मतान्तर र मनमुटाव छैन। आदरणीय दर्शकवृन्द, यसरी टिका सानुले आफ्नो विचार प्रस्तुत गरेकी छिन् र विभिन्न गाली गलोच सहितका चरित्र हत्या गर्ने, तनाव दिने, जातीय रङ दलेर गाली गर्ने कमेन्टहरूले आफूलाई दुखी बनाएको बताएकी छिन् र जुन अंशबाट टिका सानुको भनाई सामाजिक सञ्जालमा भाइरल भयो, उक्त एपिसोड पुरा नभएको र कार्यक्रम काटछाट गर्ने क्रममा आफूले बोलेका राम्रा कुराहरू भने काटिएको उनले बताएकी छिन्। टिकाले यसो लेखिरहँदा हजुरको धारणा के छ? प्लिज सबै कमेन्ट गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा हरि पाण्डेले लेखेका छन्, सकारात्मक कमेन्ट गरौँ, उहाँले भन्नुभएको सानो कुरालाई मात्र नहेरौँ, उहाँले गर्नुभएको गीत सङ्गीतको योगदान हेर्नुहोस्। उहाँले भन्न खोज्नुभएको कुरा ठिकै हो, तर बोल्दा कहिलेकाहीँ गल्ती हुन्छ। उहाँले भन्नुभएको छ कलाकार अनि इन्द्रेणी दुवै चल्नका लागि कलाकार चाहिन्छ भन्नुभएको छ। उहाँको कुरा ठिकै हो। हजुरहरूले फुल भिडियो हेरेर मात्र भन्नुहोला अनि राम्रो नराम्रो कमेन्ट गर्नुहोला। कलाकार राष्ट्रको गहना हुन्, सम्मान गर्न सिकौँ। नआत्तिनुहोस् दिदी, सबैले हेर्ने आँखा एउटै हुँदैन। म पनि दाङको गायक हुँ दिदी, हजुरले नचिने पनि। भण्डारी नौबहादुरले लेख्नु भएको छ, मिलेर अगाडि बढ्नु नै राम्रो हुनेछ। इन्द्रेणी गरिब दिन दुखीहरूको मन्दिर हो, कृष्ण कडेल सर त्यो मन्दिरको भगवान हुनुहुन्छ, हजुर कलाकारहरूको पनि योगदान छ। त्यस्तै एम बान्तोवाले लेख्नु भएको छ, तपाईँ सही हुनुहुन्छ, तपाईँले आफ्नो तर्क मनमा लागेको कुरा स्वस्फूर्त बोल्न पाउनुहुन्छ। इन्द्रेणी र कलाकार एकअर्काका पूरक नै हुन्। 21औं शताब्दीमा जातपातका कुरा गरेर मान्छेको मूल्याङ्कन गर्ने कुविचारी मान्छेहरूको विचारलाई हार्दिक श्रद्धाञ्जली। पिस आचार्यले लेख्नु भएको छ, बहिनी टिका, तिमीले जे बोलेकी छौ सरासर प्रष्ट बोलेकी छौ, अरूले जस्तो बढाइ चढाइ नगरी बोलेकी छौ। यसमा तिमीले न त आफ्नो घमण्ड नै प्रस्तुत गरेकी छौ, न त इन्द्रेणी कार्यक्रमप्रति कुनै नराम्रो टिप्पणी नै गरेकी छौ। हो, तिमीले जे भन्यौ प्रष्ट भन्यौ। कुनै पनि संस्था चल्न संस्था र कर्मचारी दुवैको बराबरी योगदान हुन्छ। तिमी प्रष्ट छौ, निडर छौ, कला र गला पनि प्रष्ट छ। कति पनि विचलित नभई अगाडि बढ्नु भयो नि तिमीलाई अझै प्रगतिको लाखौं करोडौं शुभकामना। प्यारा दर्शकवृन्द, यसरी टिका सानुलाई समर्थन गर्ने दर्शकहरूको संख्या पनि छ र केही दर्शक श्रोताहरूले टिकाको अभिव्यक्तिप्रति आपत्ति पनि जनाइरहेका छन्। त्यसकारण यति बेला टिका सानु विवादमा रहेकी छिन्। तपाईहरूको निकै माया पाएर टिका सानु अगाडि बढिरहेकी थिइन् र यो अभिव्यक्तिले उनलाई अप्ठ्यारोमा पारेको छ। धेरै सङ्घर्ष गरेर यस स्थानसम्म आइपुगेकी टिका सानुसँग मैले केही अगाडि उनको जीवनका सुख दुःख र जीवनयात्राको बारेमा कुराकानी गरेको थिएँ। आउनुहोस् उक्त कुराकानीको केही अंश हेरौँ।
अब काठमाडौँलाई सम्झ्यौँ है त।
है।
काठमाडौँतिर आउँदाखेरि चाहिँ कति आएको कति समयमा तपाईँले इन्द्रेणीसँग जोडिन पाउनुभयो?
म काठमाडौँ आइसकेपछि म उतै मैले पनि मिडियामा केही समय काम गरेको थिएँ दाङमा।
कार्यक्रम सञ्चालिका भएर फोन लिने, दोहोरी गर्ने जस्तो गर्नुहुन्थ्यो?
हजुर। अनि यहाँ दोहोरी फोन लिने दोहोरी गर्ने कार्यक्रम त धेरै चलाउन पाइनँ मैले, यता आइहालेँ झट्टै। अलि पहिल्यैदेखि चलाएको चाहिँ मैले लोक सरगम भन्ने कार्यक्रम चलाउँथेँ। यत्तिकै बोल्दै गीतहरू राख्दै गीतको स्रष्टा सर्जकको नाम लिँदै उहाँहरूको बारेमा केही चर्चा परिचर्चा आफूले थाहा पाए जति कुराहरू भन्ने त्यस्तो
त्यति बेला भन्ने कुराहरू कस्तो हुन्थ्यो होला? जो हुन्छ नि ओपनिङ भन्छ, कार्यक्रमको ओपनिङ गर्ने भन्छ होइन, क्लोजिङ गर्ने भन्छ। आज चाहिँ ल मलाई चाहिँ स्वागत गर्नुहोस् त तपाईँ कार्यक्रममा।
मैले यसरी भन्थेँ। नमस्कार आदरणीय दर्शक श्रोताहरू, हामी फेरि पनि उपस्थित भइसकेका छौँ कार्यक्रम लोक सरगम लिएर। कार्यक्रम प्रस्तुता म छु टिका सानु भने कार्यक्रमलाई खिच्दै हुनुहुन्छ भन्थेँ म चाहिँ, खिच्दै हुनुहुन्छ हाम्रो सौरभ ओली दाईले। यहाँहरूले हाम्रो कार्यक्रमलाई नियमित धेरै मन पराइदिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ भन्दै सबै सन्चै हुनुहुन्छ होला, सबैलाई स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्ने आशा मनभरि सङ्गाल्दै यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै यतिखेर कार्यक्रमको सबैभन्दा सुरुमा एउटा गीत राखिहाल्छौँ, ढिला गर्दैनौँ। हाम्रो कार्यक्रमको नियम यहाँहरूलाई थाहा छ, गीत कतिखेर बजाउँछ जस्तो लागिरहेछ होला। म गीत राखिहाल्छु, त्यस पछाडि फेरि उपस्थित हुन्छु, स्वीकार्नुहोस् है त भन्थेँ। अनि गीत बज्थ्यो। गीत बजिसकेपछि फेरि स्वागत छ, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। यतिखेर हामीले यस्तोको स्वरमा रहेको गीत राखेका थियौँ, यस्तोले लेख्नु भएको थियो भन्थे, त्यही हो।
भनेपछि तपाईँको यो आवाजकै रेडियोको लागि, टिभीको लागि, अहिलेको प्रोग्राम भन्ने रेडियो टिभीको लागि।
टिभी हजुर हाम्रो।
टिभीमा पनि रुचाउनुहुन्थ्यो मान्छेले, रुचाउनुहुन्थ्यो तपाईँलाई?
मैले 4 महिना जति पनि काम गर्न पाइनँ यो कार्यक्रममा पनि। किन भन्दाखेरि जब म रेडियोमा काम गर्ने भनेर छिरेको सुरुमा, अनि फेरि टिभीमा अफर आयो, आइसकेपछि मैले पत्रकारिता तालिम त मैले जिरो पनि ल्याएको छैन, जिरो पनि गरेको छैन। तर मैले स्कुलमा चलाउँदा चलाउँदै मलाई सरहरूले नै भन्नुभयो, रिक्वेस्ट गर्नुभयो र उहाँहरूकै आग्रहले गर्दा म टिभीमा कार्यक्रम चलाउँदा चलाउँदै मलाई बाहिर बाहिरको स्टेज प्रोग्रामहरू आउन थाल्यो। अनि मैले नभ्याएर छोडेको पछि।
भनेपछि उताको अनुभव यता पनि काम लाग्यो तपाईँलाई। ल अब यो सम्झिनुहोस् कसरी यता जोडिनु भयो।
इन्द्रेणीमा म यहाँ आइसकेपछि केही महिना पछाडि म लाइभ दोहोरी गाउन हिँडिरहेको थिएँ केही मिडियाहरूमा।
हजुर,
अनि हिँड्दा हिँड्दै एक दिन प्रकाश अधिकारी लोकदोहोरी गायक हुनुहुन्छ, अहिले दाइ बाहिर विदेशमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई नानी मलाई उहाँ र हामी सँगै एउटै दोहोरीमा काम गर्थ्यौँ। मैले काठमाडौँमा छिरेपछि काम गरेको गोर्खाकालीका दोहोरी मित्रनगर नेपाल टेलिकमनिर छ। त्यो दोहोरीमा सँगै काम गर्ने बेला उहाँले भन्नुहुन्थ्यो, मलाई तिमीले दोहोरी गाएको सुन्दा एकदम अचम्म लाग्छ, जस्तो सुकै विषयवस्तुलाई पनि कति सजिलै गाउँछौ, अनि मलाई तिमीसँग एउटा लाइभ दोहोरी गाउन मन छ, म कसैसँग गाएको पनि छैन तर तिमीसँग एउटा गीत गाउन पाएँ मलाई जिन्दगीभरि पुग्थ्यो जस्तो कुरा गरिरहनु भएको थियो। अनि म चाहिँ कहिले कता कहिले कता मिडियाहरूमै जाने बिजी भइरहने। अनि दाइले मलाई 3 चोटि जति इन्द्रेणीमा जाऊँ भनेर रिक्वेस्ट गर्नुभयो, मैले 3 चोटि नै भ्याइनँ। पछि लास्टचोटि चाहिँ उहाँले बहिनी म अब मालदिप्स भन्ने देशमा जाँदैछु, प्लिज मलाई तिमीसँग गीत गाएर जाने इच्छा छ भनेपछि मैले नाइ भन्न नसकेर समय मिलाएँ। मिलाइसकेपछि गएँ। गएपछि त्यहाँ इन्द्रेणीमा दोहोरी मात्रै गाइँदैन, त्यहाँ धेरै बिरामीहरू, रोगी पीडितहरू, खाना लाउन नपुग्नेहरू धेरै आउनुभएको हुन्छ। अनि म गीत गाइसक्यौँ हामीले, गाइसकेपछि कृष्ण दाई अगाडि बसेर बोलिरहनु भएको थियो। अनि मलाई दुईवटा चिजले एकदम टच गर्छ कि मेरो मुटुमै छुन्छ। एउटा गरिब भन्ने चिजले पनि मलाई एकदम पीडा दिएको छ सानैदेखि होइन। त्यस कारणले गरिब भन्ने शब्द कसैले बोल्यो कि मलाई एकदम आँखा त्यसै त्यसै अनावश्यक तरिकाले रसाइहाल्ने। अनि अर्को त जातीय विभेदको बारेमा जसले बोल्छ नि, अलि आफूभन्दा हुन त मान्छे एउटै हो भनेर जसले जति भने पनि अलिकति माथिल्लो जातका मान्छेले तल्लो जातलाई गर्ने व्यवहारहरू अहिले पनि त्यस्तै छन्, जताततै छरपष्ट छन्। त्यस कारणले दुईवटा चिजले चाहिँ मलाई छिटो टच गर्ने। अनि म पछाडि बसिरहेको थिएँ गीत गाइसकेर, दाइले अगाडि बसेर कार्यक्रम चलाउँदै हुनुहुन्थ्यो। चलाउँदाखेरि त्यहाँ एकजना बिरामीको बारेमा बोल्दै जानुभयो, बोल्दै जानुभयो, अनि कस्तो रुन मन लाग्यो कि मलाई। अनि जब गरिब भएर उहाँहरूलाई घरमा घरबास पनि राम्रोसँग छैन अनि यस्तो उस्तो भनेर दाइले बोल्दै जाँदाखेरि मलाई चाहिँ एकदम आँसु आएर भर्र भर्र एकदम आँसु नै थामिएन। अनि म बेसरी रोएँ। रोइसकेपछि कृष्ण दाइले वाज गर्नुभयो रहेछ। अनि इन्द्रेणी कार्यक्रमको हामी जति पनि कलाकार छौँ त्यो कलाकारलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुर्याउने सहयोगी भनेर हामीले उ गर्छौँ। हाम्रो ड्राइभिङ गर्ने दाई चाहिँ मेरो गाउँको माथिल्लो गाउँको हुनुहुँदो रहेछ, मलाई थाहै थिएन त्यतिखेरसम्म। अनि त्यस पछाडि उहाँहरू बिचमा धेरै छलफल भएछ, कति सिम्पल मान्छे, कति ज्ञानी मान्छे, कति अनुशासित मान्छे, त्यत्रो मान्छेहरू थिए तर कोही पनि रोएन, ऊ त्यसरी रोयो। उसको मनमा ऊ एकदम ऊभित्र केही न केही छ, उसलाई पनि इन्द्रेणीको सदस्य बनाउनुपर्छ भन्ने कुरा चलिसकेपछि हाम्रो जीवन टन्डन दाई फेरि सुर्खेत जानुभएको रहेछ गुरु। अनि उहाँ फर्केपछि उहाँले पनि भन्नुभएछ ऊ त मेरो बहिनी हो, उसलाई जसरी नै इन्द्रेणीको सदस्य बनाउनुपर्छ भन्नुभएछ। अनि त्यस पछाडि चाहिँ त्यहीँ जब गरेको।
त्यसपछि तपाईँले अब गनेर त राख्नु भएको छैन कतिवटा एपिसोडमा कति भाका गाउनुभयो?
नै छैन, गर्ने साध्य नै छैन, धेरै भइसक्यो, धेरै भइसक्यो। र जति धेरै गाए पनि हजुरसँग गाएको चाहिँ हिटमा।
अब त्यसपछि त अब एउटा दुःख, एउटा चाहिँ एउटा पीडितको कुरा बयान गर्नुभएको थियो होला कृष्णजीले त्यो एपिसोडमा, तपाईँ भावुक हुनुभयो, रुनुभयो। त्यसपछि त धेरै दुःख पीडाका भिडियोहरू खिच्नुभयो होला है।
धेरै खिचियो र म नरोएका सायद कुनै भिडियो छैनन् होला होइन। जतिले पनि हेर्नुहुन्छ, अलि निहालेर हेर्नुभयो भने देख्नुहुन्छ होला, तर मलाई धेरैले सम्झाउनुहुन्छ कि इन्द्रेणी टिमभित्रकै आफ्नो लागि झन् कति रुन्छौ होला तिमी, अर्काको लागि त यति रुने मान्छे, तिमी रोएरै होला यस्तो दुब्लाएको यताउता भन्दै अझ कति सम्झाउनुहुन्छ, त्यो रुनु हुँदैन, मान्छेलाई जे पर्छ टर्छ भन्दै धेरै सम्झाएर अहिले चाहिँ अलि एकदम मन धर्के पनि आँसु नझरोस् हे भगवान् हे भगवान् भनिरहेको हुन्छु कि म त्यहाँ पछाडि।
अहिले पनि तपाईँलाई अरू आफ्ना कुराहरूले रुवाउँछन्?
रुवाउँछन् नि, किन नरुवाउनु।
अहिले पनि छन् यो भन्छ नि पीडाहरू? अब
अहिले पनि अब मेरो पारिवारिक अवस्था अनि पारिवारिक मेलमिलापदेखि लिएर हरेक कुराहरू छन्। कहिलेकाहीँ एक्लै हुँदाखेरि एकदम रुन्छु म, कहिलेकाहीँ धेरै रुन्छु।
इन्द्रेणीको सम्झौँ न, कठिन कुरा के थियो होला, कहाँ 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 जाँदाको क्षण चाहिँ जस्तो त्यति बेला दुःख हुन्छ, पछि सम्झिँदा चाहिँ कस्तो रमाइलो भयो भन्ने फिल हुन्छ नि होइन?
हजुर, इन्द्रेणी जहिले पनि धेरै दुःख छ बाहिर हिँड्दाखेरि चाहिँ, र सम्झनामा फेरि एकदम सुख, हजुरले भनिहाल्नुभयो। म सबभन्दा सुरुमा इन्द्रेणीको सदस्य बनिसकेपछि रुकुमको यात्रा थियो, अनि त्यहाँ जाँदा चाहिँ एकदम गाह्रो भएको थियो। पहिला हिँड्नु परेको थियो, धेरै हिँड्नु परेको थियो, अनि गर्मी त्यस्तै थियो, अनि 4-5 दिन लगातार हिँड्दै त्यहाँका बिरामीहरूलाई राहत बाँड्दै हिँडिरहने क्रममा चाहिँ एकदम गाह्रो भयो त्यतिखेर। अहिले चाहिँ मजा लाग्छ, फेरि सम्झिँदा रमाइलो लाग्छ।
रमाइलो यादगार मुमेन्ट कहाँ के छ इन्द्रेणीमा तपाईँलाई अहिलेसम्म चाहिँ त्यो क्षण चाहिँ बिर्सनै नसक्ने भन्ने?
इन्द्रेणीका चाहे दुःखका क्षण हुन् चाहे सुखका क्षण हुन्, सबै नै त्यत्तिकै उत्कृष्ट छन्, त्यत्तिकै जिन्दगीभरि बिर्सिन नसक्ने क्षणहरू छन्। त्यसमा पनि तपाईँहरूसँगकै चाहिँ मलाई एकदम रमाइलो लाग्छ कि त्यो त्यहीँ बसी जब मैले पनि त्यो भिडियो धेरै हेर्छु कि अरूभन्दा, किनकि मलाई त्यो भिडियो गाइसकेपछि सायद मैले गीतमै टिका सानु भनेर खोज गर भनेर त्यो टुक्का भन्या भएर हो कि के हो, धेरै फ्रेन्ड रिक्वेस्टहरू पनि आयो होइन। अनि म्यासेन्जरमा पनि हजुरले यस्तो भन्नुभएको थियो त्यही भएर खोजेको भन्नेहरू पनि भेटिनुभयो। अनि शिशिर भण्डारीसँगको दोहोरी एकदम मन पर्यो भनेर त झन्डै 1000-1200 जनाले भन्नुभयो होला मेरै साथीहरूमध्येबाट। त्यस कारणले पनि मलाई एकदम त्यो क्षण चाहिँ मैले जब भिडियो हेर्छु त्यहीँ बसेर तपाईँसँगै बसिरह जस्तो फिल भइरहेको हुन्छ, एकदम रमाइलो लाग्छ।
अब दोहोरी गायनमा हो तपाईँ चाहिँ दोहोरी होइन, रोधी घर दोहोरी घर त्यहाँ पनि गायन गर्नुहुन्छ। अलिकति भन्छ नि मान्छेले अहिलेको सोचाइअनुसार चाहिँ दोहोरी क्लब यी विविध कुराहरूलाई चाहिँ नेगेटिभली लिन्छन् होइन। अब मन पराउने मान्छे, राम्रो मान्ने मान्छे, तपाईँ चाहिँ दोहोरीलाई श्रद्धा आस्था गर्ने मान्छेको भनाइ मनमा एउटा चाहिँ आस्थाका कुराहरू, आफ्नो जीवन सङ्घर्षका कुराहरू छँदैछन्। यद्यपि चाहिँ थर्ड पर्सनले चाहिँ त्यो कुरालाई नराम्रो भन्नुहुन्छ क्या। ठ्याक्कै अब तपाईँलाई चाहिँ दोहोरी साँझलाई लिएर चाहिँ के छ भन्नुपर्ने कुरा?
यस्तो छ, अब मान्छेहरूभित्र जसको पनि दुईवटा पक्ष हुँदै हुन्छ, राम्रो एउटा नराम्रो, एउटा नराम्रो पक्ष हुन्छ। त्यस्तै हरेक क्षेत्रमा हरेक उसमा अब मान्छेले भन्छन् नि सङ्गीत क्षेत्र एकदम नराम्रो क्षेत्र हो, यसमा मान्छेहरू धेरै हेलमेल हुन्छ, आज भेट्यो भोलि घुम्ने, भोलि घुम्यो पर्सि छुट्ने, त्यो प्रवृत्ति धेरै हुन्छ भन्छन्। तर यो के हो भन्दाखेरि हाम्रो सङ्गीत क्षेत्रको मान्छेहरूले आफ्नो जुन वेट हुन्छ नि त्यो बिर्सेर होइन, बिर्सिनुहुन्छ, त्यही नै मान्छेहरूले एकदम हलुको बनाइदिरहेको हुन्छ क्या। नत्र भने शिक्षक पेसामा पनि घरमा बुढी हुन्छ, श्रीमती हुन्छ, तर त्यो विद्यालयभित्र आइसकेपछि त्यहाँ पनि कसै न कसैभित्र लभ हुन्छ के, लभ परिरहेको हुन्छ। मैले कति ठाउँमा देखिरहेको छु, हेडमास्टरको लभ त्यहीँ पढाउने शिक्षिकासँग परिरहेको हुन्छ, अनि त्यहीँ पढाउने हेडमास्टरनीको लभ अर्को शिक्षकसँग परिरहेको हुन्छ। प्रेम आफैमा कतै न कतै टच भइरहेको हुन्छ। तर पनि हाम्रो सङ्गीत क्षेत्रको चाहिँ खुलेआम देखाउने चलन छ के, मान्छेहरूले त्यो बुझ्दैन कि अब कसरी भनौँ, म एकदम दुःख लाग्छ होइन, हाम्रो क्षेत्रलाई दुनियाँले नराम्रो भनिदिँदाखेरि एकदम पिर लाग्छ। कतिपय मान्छेहरू हुनुहुन्छ पनि नराम्रो होला पनि, तर दुई चारजना मान्छेको कारणले सङ्गीत क्षेत्र नै नराम्रो भन्दाखेरि एकदम दुःख लाग्छ। र दोहोरी साँझको सन्दर्भमा अहिले नेपालका जति पनि चर्चित गायिकाहरू हुनुहुन्छ उहाँहरू सायद विष्णु माझीले टेक्नु भएको छैन होला दोहोरी साँझ, नत्र भने म्याक्सिमम् यदि कोही हुनुहुन्छ होला, यदि मैले छुट्याएँ होला दोहोरी साँझमा नगरेर पनि कोही चर्चित हुनुभएको छ होला, तर मैले चिनेको र बुझेको अनुसार म्याक्सिमम् 99% चाहिँ दोहोरी साँझलाई नै प्लेटफर्म गराएर माथि आएका गायिकाहरू हुनुहुन्छ। देवी घरती दिदीदेखि भूमिका गिरीसम्मको पिँढी जो छ उहाँहरू सबैजना दोहोरी साँझबाटै र अहिलेसम्म पनि गरिरहनु भएको छ नि त।
गायिका मात्रै होइन, गायक पनि
गायक पनि रामजी खाँड दाईदेखि लिएर पशुपति शर्मादेखि लिएर हरेक आदरणीय व्यक्तित्वहरू सबैले दोहोरी साँझबाटै माथि आएको हो।
पशुपति शर्मा।
त्यस कारणले दोहोरी साँझलाई नराम्रो भन्न मिल्दैन। दोहोरी साँझलाई जसले नराम्रो भन्छ उसलाई चाहिँ नराम्रो भन्न मिल्छ बरु।
कहिलेकाहीँ चाहिँ त्यस्तो क्षणहरू छ कि छैन जस्तो दोहोरी साँझमा चाहिँ तपाईँलाई अलिकति चाहिँ अब चाहिँ यो पेसा कस्तो गाह्रो हुँदै गयो भन्ने खालको?
यहाँ बस पार्कमा काम गर्दाखेरि एक दिन थियो, त्यो समय मिति थाहा छैन, म भर्खर यस्तै कार्यक्रममा गएर आउँदाखेरि अलि ढिला भएको थियो। अनि 9 बजीतिर म जब दोहोरीको गेटनेर ठ्याक्क उभिए बेलामा एकजना जेन्ट्स आउनुभयो, आएर यहाँ केटी पाइन्छ कि नै, आज एक रातको लागि केटी पाइन्छ कि नै भनेर सोध्नुभयो कि मलाई। अनि त्यतिखेर चाहिँ यस्तो नराम्रो लाग्यो, यति नराम्रो लाग्यो मलाई। अनि मैले भने कस्तो केटी खोज्नु भयो र, उहाँले यहाँ केटी पाइन्छ कि नै भन्नुभयो क्या। अनि मैले कस्तो केटी खोज्नु भयो र भनेर भन्दाखेरि आज एक रातको लागि भन्नुभयो क्या। सिधै त्यसरी भन्न सक्नु कहाँसम्मको कुरा हो होइन। अनि मलाई त्यतिखेर चाहिँ कस्तो नराम्रो लाग्यो, दोहोरीमा काम गरेर हेपेर बोले होला जस्तो पनि लाग्यो। अनि मैले उहाँलाई त्यो बेसरी गाली गर्छु भन्ने सम्झेँ। अनि फेरि मेरो आमाले भन्नुहुन्थ्यो कि कसैसँग पनि रिसाउनु हुँदैन, कसैले म तँलाई काट्छु भनेर खुकुरी उदाएर आएछ भने पनि त्यसलाई एकदम हाँसी हाँसी आएर हात मिलाएर फर्किन सक्ने बनाउनुपर्छ, अनि बल्ल मान्छे महान बन्छ, अनि बल्ल मान्छेभित्र मानवता हुन्छ भनेर सिकाउनुहुन्थ्यो कि। त्यस कारणले म जति रिस उठे पनि कसैलाई नराम्रो त्यो भन्नै सक्दैन कि। एकदम रिस त उठ्यो त्यो मान्छेलाई देखेर, दुई चड्कन लगाइदिउँ जस्तै रिस उठ्यो, तर पनि झलास्स आमाले भनेको सम्झेर फेरि मैले होइन दाइ यो केटी पाउने ठाउँ होइन, केटी कहाँ पाइन्छन् मलाई थाहा छैन, यो त गीत सङ्गीतलाई माया गर्ने, गीत सङ्गीतलाई जगेर्ना गर्ने मान्छेहरू आउने ठाउँ हो, तपाईँ रङ वेमा रङ बाटोमा आउनुभएको, गलत बाटोमा छिर्नु भएको छ, तपाईँ आफ्नो जुन उद्देश्य लिएर हिँड्नु भएको छ त्यो फरक बाटो हो, यहाँ पाइँदैन भनेर भने कि। त्यतिखेर चाहिँ मलाई दुःख लाग्थ्यो।